हेलो हाय नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु एक्सन कट कार्यक्रममा। फेरि धेरै दिनको अन्तरालपछि म उपस्थित भइसकेको छु राम्रा मिठा र रोचक कुराहरू लिएर। दर्शकवृन्द, एक्सन कट भनेको तपाईँहरूलाई थाहा नै छ। विभिन्न लुकेर बसेका प्रतिभाहरूलाई, लुकेर बसेका ती कलाकारहरूलाई खोजेर ल्याएर दर्शक सामु प्रस्तुत गर्ने यो कार्यक्रम एक्सन कट। यसै सन्दर्भमा मान्छे जन्मेपछि 7 दिनको दिनमा नरन गरिन्छ र त्यसको नामाकरण गरिन्छ र नाम राख्ने गर्छन् आफ्नो बुवा आमाले। त्यही नाम निरन्तरता दिनको लागि, त्यही नाम सदैव यो धरतीमा राख्नका लागि नाम कमाउन हिँडेका ती सेलिब्रिटीहरूलाई म तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु आजको कार्यक्रम एक्सन कटमा। यसै सन्दर्भमा हाम्रो माझ आज निकै नै प्रतिभाशाली र एउटा स्वरका धनी र मुखबाट र आफ्नो यो स्वरबाट एउटा कलाबाट उहाँले चाहिँ सबैको मन जित्न सफल हुनुभएको छ र उहाँ धेरै आफूलाई प्रचारबाजी नगर्ने र प्रचारबाजी भनेको मेरो स्वरले चिन्नुपर्छ, मैले पैसा लगाएर होइन, मैले मिडियालाई पैसा तिरेर होइन, मैले आफूले आफूलाई नै हेरेर र आफूले आफूलाई नै परिमार्जित गरेर मैले आफ्नो स्वरले दर्शकको श्रोताको मन जित्नुपर्छ भनेर हिँडेका ती व्यक्तिलाई म यहाँ तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ आदरणीय दाई हरियोञ्जनजी। हार्दिक स्वागत गर्न चाहन्छु हरियोञ्जन सर हाम्रो एक्सन कटका।
धन्यवाद दीपक भाइ, यहाँले बोलाइदिनु भयो। सबैभन्दा पहिला त तपाईँको यो सम्पूर्ण टेलिभिजन युनिटलाई र स्पेसली विशेष गरेर तपाईँलाई, र किनभने यो हजारौँ होइन, लाखौँ होइन, करोडौँ करोडौँ दर्शकहरूको सामु जो यहाँले आफ्नो टेलिभिजनको माध्यमबाट मलाई पुर्याइदिने जुन एउटा जमर्को गरिराख्नु भएको छ, यसैको लागि, यसैको खातिर म यहाँलाई स्पेसली धन्यवाद दिन चाहन्छु। र यो टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण मेरा हजारौँ होइन, लाखौँ होइन, करोडौँ होइन, अरबौँ दर्शकहरूलाई म यही टेलिभिजनको तर्फबाट म यहाँहरूको अगाडि आएको छु। सबभन्दा पहिला यहाँलाई स्यालुट गर्न चाहन्छु।
र हरियोञ्जन दाई, जस्तै मान्छेहरू तपाईँभन्दा अलि बच्चा भनौँ, त्यति सुर नजानेका, सारेगामा पधनिसाको एउटा सुर पनि थाहा नभएका ती गायकहरू आज धेरै नै फड्को मारिसकेका छन्। तर मैले देखेको छु, म बच्चाकालदेखि नै तपाईँको गानाहरू सुन्थेँ र त्यो गानामा म रमाउने गर्थेँ। त्यो हरियोञ्जन आज अलिकति ओझेलमा परेको कि जस्तो मलाई भान हुन्छ। यो कारण चाहिँ के होला?
त्यो त अब मैले कसैलाई पनि दोष नदिउँ। एक नम्बरमा त म आफैले आफैलाई भन्छु। एक र अर्को अर्थमा नेपालको एउटा म्युजिक इन्डस्ट्रीमा त्यस्तै खालको एउटा हालीमाली छ। किनभने अलिकति प्रचारबाजीमा बढी हुन्छ, त्यो हुनु पनि पर्छ, फेरि हुन्छ, हुनु पनि पर्छ। त्यस कारणले मैले आफूलाई प्रचार गर्न नसकेको कुरालाई मैले महसुस गर्नुपर्छ। उहाँहरूले गर्नुभयो, उहाँहरू अगाडि जानुभयो, नत्र भने प्रचारबाजी नगर्थ्यो भने मलाई आज यो टेलिभिजनको अगाडि किन उभिनु पर्थ्यो होला। त्यस कारणले म आफूले आफूलाई कमजोर ठानेको छु कि मैले प्रचारको कममा चाहिँ मैले कम गरेँ। किनभने यो विषय नै त्यस्तो कुरा हो, राम्रो चिज कसैले पनि एउटा राम्रो चिज एउटा बनायो, पकायो, राम्रो चिज बनाइदियो, तर त्यसलाई बेलामा राम्रो त्यो भान्सामा राम्रोसँग पस्कन सकेन भने त जतिसुकै राम्रो चिज पनि त काम भएन। त्यस कारणले मैले पस्कन सकिनँ, त्यस कारणले म अहिले कोसिस गर्दैछु, जसको यो पहिलो जुन किसिमको थालनी भन्नुपर्छ, यो पहिलो कदम भन्नुपर्छ, जसले मेरो शब्द, मेरो सङ्गीत, मेरो कला, मेरो साहित्य, मेरो सङ्गीतलाई अलिकति भए पनि तपाईँ एउटा त्यति ठुलो एउटा फिल्मको डाइरेक्टर जस्तो मान्छे भएको हुनाले यो मान्छेसँग केही चिज रहेछ भन्ठानेरै होला सायद आज मलाई टेलिभिजनको अगाडि, टेलिभिजन सेटको अगाडि राखिदिनु भएको छ, जसले गर्दा मैले मेरो आफ्नो जुन किसिमको एउटा अनुभूतिहरू, मेरो चाहिँ सङ्गीतको यात्राको जुन किसिमको ती उकाली ओह्राली अप्ठ्यारा अप्ठ्यारा घुम्तीहरूको बिचबाट जुन किसिमको एउटा नयाँ चिज दिन खोजिरहेको छु, जो यहाँले जो मेरो जुन एउटा अब यो तुरुन्तै यो असोज महिनामा हामी जुन बिहे गर्छौँ गर्छौँ भन्ने जुन भिडियो म राख्दैछु, त्यो सायद त्यो गानाले पनि मलाई अझ बढी चिनाउने छ। सिमरन मन्जरी जस्ता गानाले त मलाई चिनाए, तर मलाई आशा छ जुन काम यहाँले यो कामलाई यो जुन किसिमको भिडियोको लागि यहाँले जुन किसिमको एउटा यत्रो एउटा इक्विपमेन्ट चलाइदिनु भएको छ, तिन तिन चारवटा चाहिँ मतलब क्यामेरा चलाइदिनु भएको छ, ठुल्ठुलो एउटा जे होस् यो छायाङ्कनको लागि कस्तो खालको इक्विपमेन्ट चलाउनु पर्ने हो, कस्तो खालको प्रविधि लगाउनु पर्ने हो, त्यो कुरामा कतै पनि कमी कमजोरी कहीँ पनि कसर बाँकी राखेका छैन। त्यस कारणले मलाई आशा छ कलाकारहरू पनि राम्रा राम्रा छन्। मेरो गीत पनि सायद त्यो त अब मैले राम्रो छ भनेर भन्नै पर्दैन, भोलि पस्किसकेपछि राम्रो नराम्रो श्रोताको कानले छुट्याउने कुरा हो, श्रोताको आँखाले छुट्याउने कुरा हो कि हरियोजनले टेलिभिजनमा त बडा गफ लगाएको थियो तर आज त खै त केही पनि रहेछ भन्ने कुरो नहोस्। म त्यस कारणले जे होस् मैले ल्याइदिएको छु, ल्याउने काममा विशेष भूमिका यहाँको चाहिँ रहेको छ। यसलाई पनि म यहाँलाई चाहिँ स्पेसली धन्यवाद दिन चाहन्छु।
कुरालाई यहीँ थाँती राखेर हाम्रो हरियोजन दाईले, हाम्रो गायक हरियोजन दाईले चाहिँ विवाह गर्दै हुनुहुन्छ, त्यस विषयमा फेरि हामी कुरा गर्नेछौँ। एकछिन छोटो कमर्सियल ब्रेक।
वाह। वाउ।
एक्सक्युज मी, के म तपाईँसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961। छोटो यो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु एक्सन कटमा। दर्शकबिन, हामीले अघि कुरा गर्दै थियौँ गायक हरियोजनको र उहाँका बितेका बाल्यकाल जीवन र उहाँ हामीले सुन्ने गरेका छौँ र सुनेका पनि छौँ। उहाँ अलि रोमान्टिक टाइपको मान्छे हुनुहुन्छ। उहाँ अहिले सायद 4 दशक पार गर्न थाल्नु भएको होला, तर पनि उहाँ त्यस्तो देखिनुहुन्न। उहाँ जहिले पनि जहाँ पनि जानुहुन्छ आफूलाई टिपटप र आफूलाई ह्यान्डसम मानेर जहिले पनि मान्छे सामु, एउटा लेडिजहरूको सामु प्रस्तुत हुने गर्नुहुन्छ र जहिले पनि रोमान्टिक कुरा गर्नुहुन्छ। यसै सन्दर्भमा फेरि हामी कुरा गर्नेछौँ। अहिले पनि म लाग्दैछु फेरि हरियोजन दाईतर्फ। हरियोजन दाई, तपाईँ साह्रै नै एकदम रोमान्टिक हुनुहुन्छ अरे, जहाँ पनि जानुहुन्छ, जस्तै यो 14-15 वर्षका युवा युवतीहरूसँग पनि तपाईँ त्यहाँ रमाउन चाहनुहुन्छ, रमाउन खोज्नुहुन्छ, कारण के होला?
अनि त्यो कारण के भने तपाईँले 4 दशक भन्नुभयो, मैले त 25 कट्या भन्छु। आफूलाई उमेर कति कट भयो भनेर सोध्नुहुन्छ नि, मैले 25 कट्या, सठिक जवाब चाहिँ त्यो हो।
हजुर।
त जहिले पनि मान्छे आफूलाई तन्नेरी भावमा राख्नुपर्छ, त्यसमा पनि हामी सृजनामा लागेको मान्छे। हिजो मलाई अहिले जस्तो लाग्छ 12, 14, 15, 16, 17 वर्षको जस्तो आफूलाई लाग्छ। त्यही भएर जुन मान्छेको जस्तो खालको भावना छ नि त्यस्तै खालको प्रस्फुटन हुने। हेलो मन्जरी बिन्दास मोरी गोरीमा गोरी ट्याटो छ जिउभरि, लैजान्छु छोरी दिलको झ्याल खोली I'm sorry don't worry, त्यो खालको मेरो शब्द सङ्ग्रह। अब फुल पार्नै थालेको पोथी जसरी क्वार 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 गर्छे आस्याङकी छोरी, कुखुरी भैँसरी मातिकी मोरी, लान्छु कि सारी स्यालले कुखुरा हो क्या। यो के त भन्दा सबैभन्दा पहिला मान्छे मानसिक रूपबाट सशस्त्र हुनुपर्छ, मानसिक रूपमा तयार हुनुपर्छ, अनि बल्ल उसले फाइट गर्न सक्छ। त्यस कारणले रमाइलो त हुनै पर्यो। र यो रङ्गमञ्चको क्षेत्रमा र्याली बुढा जस्तो भएर मलाई गरेर यसरी गरेर काम छैन नि त। त स्टेज किनभने मान्छे तन्नेरी र बुढो होइन, स्टेज तन्नेरी हो। जब त्यो मान्छे स्टेजमा पुग्छ नि अनि ऊ स्वाभाविक रूपमा त्यो तन्नेरी भए स्वाभाविक रूपमा हुनै पर्ने हुन्छ। जब म अहिले स्टेजमा छु, मेरा तपाईँको यो टेलिभिजन हेरिराख्नु भएको जो कि करोडौँ करोडौँ जो दर्शकहरू हेरिराख्नु भएको छ त उहाँहरूको अगाडि म अहिले स्टेजमा छु। म अहिले र्याली बुढा चाहिँ तपाईँले के सोध्नु भएको थियो मैले गरेर भयो भने दर्शकलाई स्वाद आउँदैन।
भए पनि नभए पनि एकदम भर्खरको जब्बड केटा हो जस्तो चाहिँ स्वभाव देखाउनु। त्यस कारणले यो स्टेज रमाइलो स्टेज हो, र्याली बुढाहरूको स्टेज होइन। त्यस कारणले म सधैँ तन्नेरी हुन चाहन्छु र तन्नेरी छु पनि।
र जस्तै तपाईँ एउटा शास्त्रीय सङ्गीत पढाए मान्छे, सारेगमको ज्ञान भएको मान्छे, तपाईँको स्वरमा त्यो वेट छ, नारायण गोपाल, राजेश पायल राई यिनीहरूको जस्तो स्वरको तपाईँकोमा वेट छ, तर त्यस्तो टाइपको गीत नगाएर तपाईँ खालि अलिक पप टाइपको गीत गाउन चाहनुहुन्छ, त्यस्तै मैले गाना देखिरहेको छु, कारण चाहिँ के होला?
त्यो के हो भने वास्तवमा म स्लो गाना गाउने रुचाउने मान्छे हो। तर अहिलेको बजार के भइदियो भने म्युजिकल एउटा जुन किसिमको सङ्गीतको बजारमा के देखियो भन्दाखेरि सुन्ने जमाना गयो, अहिले सुन्ने जमाना गयो, हेर्ने जमाना आयो। सुन्ने जमाना हेर्ने जमाना मात्रै होइन, सँगसँगै नाच्ने जमाना पनि आयो। मलाई लाग्छ मैले माइकल ज्याक्सन भन्ने एउटा सिङ्गर जो इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउनु भएको छ, मैले हेरेको छु उहाँको गानाहरू र उहाँको डान्स पनि हेरेको छु। त के संसारमा माइकल ज्याक्सनभन्दा स्वर राम्रा गायक थिएन? उहाँको भन्दा बब्बाल बब्बाल गाउने गायक थिए, तर डान्स उहाँको सबभन्दा राम्रो। डान्सले उहाँलाई के गरिदियो भने गानालाई प्रमोसन गरिदियो। त्यस कारणले आजको जमानामा अब बिस्तारै बसेर अब त्यो स्लो गाना गाएर सिरानीमा बसेर बस्ने खालको गाना गाएर के हुने हो? आज त सबै स्टेजमा आउँछन्, सबै रमाउने गर्छन्, सुन्ने मात्रै होइन, आफू मात्रै होइन, आफू सँगसँगै पनि नाच्नुपर्ने जमाना सँगसँगै गर्नुभयो भने हामीले त्यो जमाना अनुसारको सङ्गीत दिन जान्नु पनि पर्छ। जमाना अनुसार, वातावरण अनुसार यदि जान सकेन भने डाइनोसरको हालत हुन्छ। डाइनोसर पनि वातावरण अनुकूल भएको हुनाले नभएको हुनाले सिद्धिएको। यो जुन किसिमको सङ्गीतको माहौलमा पनि हामीले डाइनोसरको हालत हामी हुन चाहन्नौँ। त्यस कारणले अहिलेको जमाना भनेको मैले बुझेको खैर त्यो लोक पप होस्, खैर त्यो लोक दोहोरी होस् अथवा खैर जेसुकै होस्, डान्सिङ गानाको जमाना हो।
दर्शकबिन, हाम्रो गायक हरियोजनज्यूले बिहे गर्दै हुनुहुन्छ, त्यसै कारण यसको खुलासा म केही छिनपछि गर्दैछु। अहिले पनि छोटो म्युजिकल ब्रेक। दर्शकबिन,
परेलीमा मेरा आँसु, हो परेलीमा मेरा आँसु छल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। हे परेलीमा मेरा आँसु छल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। बिर्सु भनी लाखौँ प्रयास गरी, हो बिर्सु भनी लाखौँ प्रयास गरी, सम्झनाका सबै छेड मनदेखि नै मारी, सम्झनाका सबै छेड मनदेखि नै मारी, मनदेखि नै मारी। फेरि किन सपनीमा, फेरि किन सपनीमा झल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। फेरि किन सपनीमा झल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। मुटु मेरो तिमीले चुडे पनि, हो मुटु मेरो तिमीले चुडे पनि, सम्झिन म कुनै छेड तिमीलाई भने पनि, सम्झिन म कुनै छेड तिमीलाई भने पनि, तिमीलाई भने पनि, जादुगरी आफैतिर, ओहो जादुगरी आफैतिर पल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, हे जादुगरी आफैतिर पल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, परेलीमा मेरा आँसु छल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर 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 गयो।
फेरि पनि म स्वागत गर्न चाहन्छु दर्शकवृन्द एक्सन कटमा। यो हो तपाईँहरूले नै मन पराउनु भएको र तपाईँहरूले नै माया गरिदिनु भएको कार्यक्रम एक्सन कट। मलाई थाहा छ दर्शकवृन्द, लाखौँ लाखमा हामीलाई इमेल आएको थियो र एक्सन कट लाइभ चलाउँदा त यस्तोसम्म रेकर्ड ब्रेक गरेको थियो कि 12-12 लाखले यो एक्सन कटलाई हेरेका थिए दर्शकवृन्द। त्यही माया स्वरूप म आज पनि फेरि एक्सन कट लिएर तपाईँ माझ उपस्थित भइसकेको छु मेरो आदरणीय दाई हरियोञ्जनको साथमा। दाई, जस्तै गाना बनाउनका लागि धेरै नै पैसा खर्च हुन्छ। अहिलेको त्यो जमाना छैन जुन गीत बेचेर क्यासेट बेचेर पैसा आउने जमाना छैन। तर हरियोञ्जनले प्रत्येक वर्ष दुईवटा तिनवटा गाना निकालिरहेको हुन्छ, अझ त्योभन्दा सायद बढी नै निकालिरहेको हुन्छ। कारण चाहिँ के हो? र अर्को कुरा, सिआरबिटी पिआरबिटीको मार्केट छैन अहिले, अब कतैबाट आउने स्रोत छैन। तैपनि तपाईँले सबैभन्दा महँगो म्युजिक भिडियो दुईटा, बिहे गर्छौँ गर्छौँ नभए झुन्डेर मर्छौँ भन्ने गीत लिएर आउनु भएको छ र अर्को फुल पार्ने पोथी जसरी भन्ने गीत ल्याउनु भएको छ। यत्रो खर्च तपाईँले गर्ने कहाँबाट आँट आयो?
होइन, त्यो मेरो जसरी मिडियामा तपाईँ जस्तो एउटा हार्दिकता देखाउने एउटा मित्र बन्धु हुनुहुन्छ, त्यसै गरेर सङ्गीतलाई, मेरो सङ्गीतलाई, मेरो स्वरलाई, मेरो साधनालाई अचम्मै औधी माया गर्ने देश तथा विदेशमा थुप्रो मेरा मित्र बन्धुबान्धवहरू हुनुहुन्छ। उहाँहरूले फेसबुकबाट उहाँहरूसँग मेरो कुरा हुन्छ अनि म यस्तो भिडियो गर्दैछु साथीहरू भनेपछि ए ठिक छ नि भनेर उहाँहरूले मलाई एउटा अचम्मै हार्दिकताको साथ उहाँहरूले मलाई एउटा सहयोग स्वरूप उहाँहरूले डोनेसन गर्नुहुन्छ। म त्यही डोनेसनको आधारमा, त्यही डोनेसन, त्यही उहाँहरूकै त्यो माया ममता र स्नेहसँगै म बाँचेको छु। यसरी गरिरहेको छु। नत्र भने वर्षमा 2टा 3टा 4वटा 5वटा भिडियो गर्न भनेको 18-20 लाख रुपियाँ खर्च हो। त्यो घर बेचेर गर्न सकिँदैन, यसरी सकिँदैन। र यसरी म बाँचिरहेको छु। मलाई आशा छ जो मेरो यो एक्सन कट हेरिराख्नु पर्ने जो मेरा दर्शकहरू हुनुहुन्छ, मेरा शुभचिन्तकहरू हुनुहुन्छ, मित्र बन्धुबान्धवहरू हुनुहुन्छ, अझै पनि हो ठिक हो हरियोञ्जनले यो गरेको रहेछ, राम्रो भयो, होइन हामीले पनि केही गरौँ भन्ने भावना यहाँहरूमा पनि आओस् भन्ने पनि म कुरा राख्न चाहन्छु। किनभने कलाकार भनेको समाजको दर्पण हो, ऐना हो, जस्तोको तस्तो रूपमा देखाउनु पर्ने हुन्छ। जो अहिलेको यो जुन हाम्रो बिहे गर्छौँ गर्छौँ भन्ने गाना पनि एउटा समाजको जुन अवस्थालाई त्यहाँ चित्रण गरेको छ। किनभने माया ममता र स्नेहबाट नै संसार बचेको हुन्छ। तर कहिले कहिले यो संसारमा माया ममता र स्नेहको हत्या भएको छ, त त्यो हत्या हुनलाई म दिन चाहन्न र यो हत्या नहोस् भन्नको खातिरले बाबा आमा बिन्ती गर्छौँ, शरण पर्छौँ, दुईटा मुटु एउटै पार्छौँ, बिहे अर्छौँ मर्छौँ, यदि हुँदै हुन्न भने घरजन गर्न दिन्न भने झुन्डिएर सँगै मर्छौँ, बिहे गर्छौँ मर्छौँ। यस्तो खालको मैले राखिदिएको छु। मलाई आशा छ नेपाली समाजमा यो गीत बहुत बज्नेछ, बहुत मन पर्नेछ। भर्खर मलाई अझ यो कलेजमा पढ्ने नानीहरू भाइहरूले त यसलाई मलाई लाग्छ बिहे अर्चम मर्छौँ भनेर किताब हातमा लिएर चाहिँ जानेछ भन्ने पनि आशा गर्छु।
जस्तै अरूले एउटा सानो कलाकार लिनलाई पनि आँट गर्दैनन्, नयाँ नयाँ कलाकार खोज्दै हिँड्छन्, नयाँ नयाँ कलाकारले पैसा हालिदिन्छन् भनेर होइन डाइरेक्टर प्रड्युसर हिँडिरहेका हुन्छन्। तर बिहे गर्छौँ गर्छौँ र फुल पार्ने भन्ने जुन गीत छ त्यो गीतमा तपाईँले चाहिँ एकदम जल्दा बल्दा चलेका कलाकारहरू, जो आजसम्म म्युजिक भिडियोमा नदेखिएका कलाकारहरू, जुन चलचित्रमा मात्रै देखिएका कलाकारहरू, ती वरिष्ठ कलाकारहरूलाई तपाईँले ल्याएर खेलाउनु भएको छ। यो मुटु चाहिँ कहाँबाट आयो त?
त्यो कस्तो भन्दाखेरि मसँग त्यो पैसा बढी भएर त्यो होइन कि त्यो गानाले खोजेको मान्छे छ भने म यहाँलाई के पनि त्यो यहाँको अहिलेको भिडियोमा हाम्रो केशवजी खेल्नु भएको छ, केशव भट्टराईजी, युवराज लामाजी खेल्नु भएको छ, विद्या कार्कीजी खेल्नु भएको छ, सावित्री बहिनी खेल्नु भएको छ। यो मात्रै होइन कि मेरो गानाले खोज्छ भने कोही मान्छे स्वर्गमा पुगिसकेको छ भने मैले त्यसलाई तानेर ल्याउन सक्ने म त्यस्तो खालको हिम्मत गर्छु। यो पृथ्वीमा रहेको मान्छेको त्यो कुरा नहो, किनभने मैले उहाँहरूलाई अनुरोध गर्छु मेरो यस्तो खालको गाना छ, प्लिज तपाईँले पनि सहयोग गरिदिनुहोस् भन्छु। उहाँहरूलाई पारिश्रमिकको हकमा मैले सम्मानजनक पारिश्रमिक दिन्छु र उहाँहरूले सहजै रूपमा उहाँहरूले चाहिँ मलाई स्वीकार्नुहुन्छ। जसरी स्वीकार्नुभयो तपाईँले टेलिभिजन मतलब सुटिङको बेलामा देख्नु भएको छ। म आज जिन्दगीमा पहिलोचोटि भिडियो गर्न आएको छु, म्युजिक भिडियो, तर पनि मलाई म्युजिक भिडियो खेले जस्तो अनुभूति भइरहेको छैन कि मैले त उही मुभी गरिराखेको जस्तो अनुभूति भइरहेको छ। कस्तो राम्रो भिडियो बनाउनु भएको छ, यो कति राम्रो कन्सेप्ट हो, कति राम्रो गाना हो उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरू पनि त्यस्तो पैसाको लागि मरिहत्ती गर्ने खालको पनि हुनुहुन्न कि कलाकार पैसाको लागि मर्दैन, किन त्यो कलाको मूल्य भनेको कति हो कति हो अमूल्य छ नि त।
अमूल्य छ।
तर के भने सबभन्दा मिठो वचन गर्दिनँ, प्लिज तपाईँ पनि कलाकार, म पनि कलाकार, सबै मिलेर यसलाई प्रस्फुटन गरौँ भनेर हामी सबै मिलेर गरेको हो त्यो। र म हिम्मत मलाई हिम्मत यति छ कि मैले अघि नै भनेको थिएँ, यहाँ होइन त्यो परलोकमा गइसकेको मान्छे पनि त्यो होइन त्यो मान्छेलाई चाहिन्छ भनेर चाहिँ तपाईँ जस्तो डाइरेक्टरले भन्छ भने म उहाँलाई पनि फर्केर आइदिनुहोस् न प्लिज मेरो भिडियोमा खेलिदिनुहोस् भनेर म त्यो हिम्मत गरेर म त्यो कुरा गर्छु।
दर्शकवृन्द, उहाँसँग कुरा गर्दा, एउटा वरिष्ठ गायक हरियोजन दाईसँग कुरा गर्दा उहाँको विचार सुन्दा मेरो पनि आँखा रसाएको छ। मैले पनि कता कता कुरा सुन्दाखेरि हरियोजनजी बहुत कडा मान्छे हुनुहुन्छ, धेरै उहाँले चाहिँ डाइरेक्टरहरूलाई र सङ्गीतका पारखीहरूलाई चाहिँ उहाँले कराउने गर्नुहुन्छ, उहाँ धेरै घुलमिल हुनु जस्तो कि मिलेर हिँड्नुहुन्न, उहाँ अलि रिसा टाइपको हुनुहुन्छ भनेर चाहिँ मैले सुनेको थिएँ। तर त्यो होइन रहेछ दर्शकबिन, जब मान्छे व्यवहारमा पर्छ, जब प्रत्यक्ष मान्छेलाई भेट्छ त्यसपछि नै थाहा हुँदो रहेछ। यो कुरालाई यहीँ थाँती राखेर असोज 1 गतेदेखि उहाँले बजारमा आफ्नो म्युजिक भिडियोलाई प्रसारण गर्दै हुनुहुन्छ र ती म्युजिक भिडियोहरूलाई तपाईँले धेरै नै माया गरेर हेरिदिनुहुन्छ भन्ने मैले पनि आशा बोकेको छु र हरियोजन दाईको पनि आशा छ। र यी कुराहरूलाई यहीँ थाँती राखेर अब भने अन्त्य अन्त्यको यो बेला आइसकेको छ। हरियोजन दाई, अन्तिममा दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म यहाँलाई मैले अघि नै भनिसकेको छु, यो तपाईँको लोकप्रिय टेलिभिजन काष्ठमण्डल र जुन एक्सन कट कार्यक्रम एक्सन कटमा जो आज हेरिराख्नु भएको छ, त्यति मात्रै नभइकन पत्र पत्रिका सुन्नुभएको छ, रेडियो सुन्नुभएको छ, पत्र पत्रिका पढ्नुभएको छ अनि टेलिभिजन हेरिराख्नु भएको छ, उहाँहरूलाई म बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु एकदम हृदयदेखि नै कि मेरो भिडियो बिहे गर्छौँ गर्छौँ, हामी असोजको 1 गते बिहे गर्दैछौँ। त्यो बिहे कार्यक्रममा मेरो म्युजिक भिडियोको बिहे कार्यक्रममा मलाई आशा छ कि यो संसारकै करोडौँ करोडौँ मान्छेहरू सामेल हुनेछ र त्यो सामेलीमा यहाँलाई पनि म चुलै निम्तो गर्न चाहन्छु, तपाईँ पनि आइदिनु होला। त्यो जुन बिहे कार्यक्रममा पात्रहरू चाहिँ दुल्हा पुष्प खड्का बन्नुभएको छ। दुलही हाम्रो बहिनी अचम्मै हिरोइन, प्रसिद्ध हिरोइन निता ढुङ्गाना बन्नुभएको छ। केशव भट्टराईजी आउनुभएको छ, युवराज लामाजी हुनुहुन्छ, विद्या कार्की हुनुहुन्छ, सावित्री अधिकारी बहिनी हुनुहुन्छ।
कार्की
जस्तो एउटा डाइरेक्टरमा हुनुपर्ने चरित्र भएको डाइरेक्टर मैले भेटाएको छु। आज मैले 18-20वटा भिडियो गरिसकेँ, तर पनि मैले पृथक खालको डाइरेक्टर मैले भेटाएको छु र जसले गर्दा यो भिडियो मेरो पनि पृथक खालको बन्नेछ, पृथक खालको बन्नेछ। नरेश वीरसिंह भाइ डान्सर, उहाँलाई म एकदमै हृदयदेखि नै म स्यालुट गर्न चाहन्छु।
वीरसिंह खेल्नु भएको छ।
दिया बहिनी, दिया लामा बहिनी पनि डान्स गर्नुभएको छ, उहाँ मोडल बन्नुभएको छ र आदि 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 आदि। यो जुन किसिमको भिडियोमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जो जसले सहयोग गर्नुभएको छ उहाँलाई म एकदम हृदयदेखि म स्यालुट गर्न चाहन्छु। र जो पस्केर हामीले सकि नसकी जानी नजानी जे जस्तो लिएर आएको छ, जुन किसिमको एउटा दुईवटा भिडियो लिएर आएका छौँ जो यहाँहरूको अगाडि हामी पस्कने कोसिस गर्छौँ, जमर्को गरिराखेका छौँ। त्यो दिनमा मिठो मानेर तिजको तिजै खाजाको रूपमा म प्रस्तुत गर्दैछु। यसलाई चाहिँ दरको रूपमा प्रयोग गरिदिनु होला, यसलाई मिठो हरियोञ्जनले आहा कति राम्रो मिठो बनाएछ भनेर भनिदिनु होला भन्दै म मेरो जो लाखौँ हजारौँ लाखौँ करोडौँ श्रोताहरूलाई अब के भनेर धन्यवाद दिउँ, एकपटक गर्न चाहन्छु, सबैलाई गर्न चाहन्छु, हेरिदिनुहोस् भन्दै म यहाँहरूसँग एकछिनको लागि ओझेल पर्न चाहन्छु। नमस्कार।
र धन्यवाद हरियोञ्जन दाई। र हरियोञ्जन दाईसँगको यो मिठा तिता मिठा यो कुराहरूको साथसाथै यो समयले साथ नदिएको कारण म पनि बिदा हुन चाहन्छु। अर्को हप्ता यसै समयमा फेरि रोचक रोचक र मिठा कुराहरू लिएर तपाईँहरू माझमा आउने नै छु र ओझेलमा परेका प्रतिभाहरूलाई म तपाईँहरूसामु प्रस्तुत गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त।
जुनलाई सोधिहेरे यो मनलाई के भयो, यो मनसँग सोधिहेरे यो आफूलाई के भयो। जुनलाई सोधिहेरे यो मनलाई के भयो, यो मनसँग सोधिहेरे यो आफूलाई के भयो। मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई। तिम्रो त्यो मन छुनलाई, हो तिम्रो त्यो मन छुनलाई। मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो,